नमनाउनु क्रिसमस, यो झुटा शिक्षा के के हुने रहेछ है, मलाई पनि थाहा थिएन, यही पालि थाहा भएको। त्यही कारणले गर्दाखेरि यो क्रिसमस मनाउनेहरूलाई मनाउन दिनु होला, क्रिसमस मनाउनु इच्छा छैन भने नमनाउनु होला। यो बेला चाहिँ म विशेष क्रिसमसमा चाहिँ म के सल्लाह सधैँ दिन्छु भने कि परमेश्वरले हामीहरूलाई उहाँको आफ्नो पुत्र है पठाउनु भयो हैन, दिनुभयो। अनि येशू ख्रिस्टद्वारा, त्यो पुत्रद्वारा हामीहरूले क्षमा पायौँ, जीवन पायौँ, शान्ति पायौँ, आनन्द पायौँ, अघि छुटकारा पायौँ, चङ्गाई पायौँ। अनि यो सिजनमा हामीहरूले क्षमा पायौँ परमेश्वरबाट, प्रेम पायौँ, छुटकारा पायौँ भने जुन चाहिँ उहाँबाट पाएको जुन चाहिँ आशिषहरू छ नि, त्यो आशिषहरू बाँड्ने चाहिँ एउटा समय रहेको होस् भन्ने म सबैलाई एउटा इच्छा प्रकट गर्दछु। सो यदि हामीहरूले क्षमा दिनुपर्नेछ भने let that क्षमाको गिफ्ट चाहिँ एउटा गिफ्टको रूपमा भएर गएको होस्। कसैलाई प्रेम गर्नु बाँकी छ भने कसैलाई एउटा प्रेमको एउटा उपहार हैन भएर गएका होस्। हामीहरूले सम्झन पर्ने चाहिँ कि परमेश्वरले मलाई जे दिनुभयो मैले त्यही कुराहरू चाहिँ अरूहरूलाई पनि बाँड्न सकौँ भनेर यो क्रिसमसको सिजनमा हामीहरू इच्छा राखौँ। क्रिसमस मनाउने नमनाउनेतिर नजाउँ, दुम्सी जस्तो हुँ क्रिसमस झुट्टा शिक्षा भनेर त्यो दुम्सी जस्तो काँडा ठ्याक्क गरेर त्यस्तोतिर नजाउँ। यो सिजनमा हामीले प्रभुलाई महिमा दिने कुराहरू हामीहरू गर्दै जाउँ। आमेन, आमेन। अनि गाउँघरमा अलिकति हामीहरू सेन्सिटिभ पनि रहने अनि let's be a blessing अनि इन्जोय पनि गर्ने। आमेन।